नमस्कार। विभिन्न समसामयिक विषयहरू समेटेर तयार पारिएको यस भिडियोमा यहाँहरूलाई पुनः स्वागत छ। ढिलो नगरिकन आउनु सुरु गरौँ आजको प्रश्न उत्तरबाट। भूमध्य रेखासँग समान्तर हुने गरी पूर्व पश्चिम खिचिएका काल्पनिक रेखालाई के भनिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अक्षांश रेखा। यसैगरी दोस्रो प्रश्नमा रहेको छ, विक्रम सम्वत 2076 कार्तिक 21 मा जारी राष्ट्रिय शिक्षा नीति अनुसार कक्षा 8 सम्मको परीक्षा कुन स्तरमा सञ्चालन हुने उल्लेख छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ स्थानीय तह। प्रश्न नम्बर 3 मा हेरौँ, नेपालको संविधानको अनुसूची 1 मा के सम्बन्धित व्यवस्था गरिएको छ भनिएको छ। तपाईँको यसको सही उत्तरमा रहेको छ राष्ट्रिय झण्डा सम्बन्धित। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कति कक्षाको अन्त्यमा लिइन्छ भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ कक्षा 12। नेक्स्ट प्रश्न हेरौँ, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक पदपूर्तिका माध्यम कुन हुन सक्छन्? तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए बढुवा, अप्सन बी खुल्ला प्रतिस्पर्धात्मक परीक्षा, अप्सन सी करार नियुक्ति, अप्सन डी ए र बी दुवै। साथीहरू, यसको सही उत्तरमा रहेको छ ए र बी दुवै। निकै महत्त्वपूर्ण प्रश्नहरू समावेश गर्ने कोसिस गरेका छौँ। भिडियो तपाईहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबैभन्दा बढी टापुहरू कुन महासागरमा रहेका छन् भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ प्रशान्त महासागरमा। नेपालमा हाल कति प्रकारका संरक्षित पन्छीहरू रहेका छन् भनिएको छ। प्रश्न एकपटक हेरौँ। नेपालमा हाल कति प्रकारका संरक्षित पन्छीहरू रहेका छन् भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेका छन्। अप्सन ए 17 प्रकारका, अप्सन बी 9 प्रकारका, अप्सन सी 32 प्रकारका, अप्सन डी 29 प्रकारका। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन बी 9 प्रकारका। नेक्स्ट प्रश्नमा हेरौँ, हिन्दू धर्मका अनुसार पुराणहरू कतिवटा रहेका छन् भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेका छन्। अप्सन ए 12वटा, अप्सन बी 16वटा, अप्सन सी 18वटा, अप्सन डी 21वटा। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन सी 18वटा। 16औं योजना नेपाल सरकारले कहिले पारित गर्यो भनिएको छ। 16औं योजना नेपाल सरकारले कहिले पारित गर्यो भनिएको छ। यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 जेठ 1 गते। प्रश्न नम्बर 10 मा हेरौँ, नेपालमा सर्वप्रथम बसाइसराई गरी आउने पहिलो मानव जाति को थिए भनिएको छ। नेपालमा सर्वप्रथम बसाइसराई गरी आउने पहिलो मानव जाति को थिए भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन एमा गोपालवंशी, अप्सन बीमा सूर्यवंशी, अप्सन सीमा किराँतवंशी, अप्सन डीमा रहेको छ आहिरवंशी। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन सी किराँतवंशी। यसैगरी नेपालको पहिलो राजमार्ग कुन हो भनिएको छ। नेपालको पहिलो राजमार्ग कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ त्रिभुवन राजपथ। साथीहरू, अगाडि बढौँ। प्रश्न नम्बर 12 मा रहेको छ, कुन अन्तर्राष्ट्रिय सङ्गठनलाई विश्व नगरसभा पनि भनिन्छ भनिएको छ। कुन अन्तर्राष्ट्रिय सङ्गठनलाई विश्व नगरसभा पनि भनिन्छ भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए डब्लुटिओलाई, अप्सन बी वर्ल्ड ब्याङ्कलाई, अप्सन सी लिग अफ नेसनलाई, अप्सन डी युएनओलाई। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी युएनओलाई। गोर्खाको नुब्री क्षेत्रलाई अहिंसा उपत्यका कहिले घोषणा गरियो भनिएको छ। गोर्खाको नुब्री क्षेत्रलाई अहिंसा उपत्यका कहिले घोषणा गरियो भनिएको छ। यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 वैशाख 8 गते। प्रश्न नम्बर 14 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा नेपाल कहिले विजयी भएको हो? साथीहरू, यसको सही उत्तरमा रहेको छ सन् 2023 जुन 8 मा। विभिन्न उमेरका बालबालिकालाई एकै ठाउँमा राखेर मानव विकास सम्बन्धी गरिने अध्ययनलाई कुन विधिका नामले चिनिन्छ भनिएको छ। विभिन्न उमेरका बालबालिकालाई एकै ठाउँमा राखेर मानव विकास सम्बन्धी गरिने अध्ययनलाई कुन विधिका नामले चिनिन्छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ क्षितिजीय विधि। प्रश्न नम्बर 16 मा हेरौँ, सृजनात्मक उमेर भनेर कुन अवस्थालाई चिनिन्छ भनिएको छ। सृजनात्मक उमेर भनेर कुन अवस्थालाई चिनिन्छ भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेका छन्। अप्सन ए उत्तर बाल्यावस्थालाई, अप्सन बी पूर्व बाल्यावस्थालाई, अप्सन सी शिशु अवस्थालाई, अप्सन डी शैशव अवस्थालाई। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन ए उत्तर बाल्यावस्थालाई। यसै गरी 17औं प्रश्नमा रहेको छ, शैक्षिक उद्देश्य नयाँ वर्गीकरणको विकास कसले गरेका हुन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ मर्जानो र केन्डलले सन् 2007 मा। साथीहरू, अब हेरौँ 18औं प्रश्नमा, शिक्षकको पेसागत प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिमको पहिलो चरणमा सहभागी भएको मूल्याङ्कन कति पूर्णाङ्कमा गरिन्छ भनिएको छ। शिक्षकको पेसागत प्रारूप अनुसार प्रमाणीकरण तालिमको पहिलो चरणमा सहभागी भएको मूल्याङ्कन कति पूर्णाङ्कमा गरिन्छ भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए 50 पूर्णाङ्कमा, अप्सन बी 40 पूर्णाङ्कमा, अप्सन सी 100 पूर्णाङ्कमा, अप्सन डी 60 पूर्णाङ्कमा। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन ए 50 पूर्णाङ्कमा। यसै गरी अर्को प्रश्न हेरौँ, कुन शैक्षिक सत्रदेखि आइएमआइएस अथवा इमिसलाई विद्यालयहरूमा अनिवार्य गरिएको हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2073 देखि। प्रश्न नम्बर 20 मा हेरौँ, शिक्षण सिकाइको वैकल्पिक व्यवस्थापनका लागि प्रयोगमा ल्याइएको अनलाइन पद्धतिमा प्रयोगमा ल्याउन सकिने सफ्टवेयर कुन हो भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेका छन्। Option A image software, option B Teams software, option C PowerPoint software, option D PMT software. साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन बी टिम सफ्टवेयर। यसै गरी 21औं प्रश्नमा रहेको छ, अदालतको न्याय भए जस्तै विद्यालयको के हुन्छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ शिक्षा। अब हेरौँ प्रश्न नम्बर 22 मा, नेपालको सबैभन्दा गहिरो नदी कुन हो भनिएको छ। नेपालको सबैभन्दा गहिरो नदी कुन हो? तपाईँको अप्सनमा यस प्रकार रहेको छ। Option A Gandaki, option B Koshi, option सीमा रहेको छ कर्णाली र डीमा रहेको छ राप्ती। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन ए गण्डकी। यसै गरी 23औं प्रश्नमा रहेको छ, पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवलाई जोड्ने अर्धवृत्तकार रेखालाई के भनिन्छ भनिएको छ। प्रश्न एकपटक हेरौँ, पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवलाई जोड्ने अर्धवृत्तकार रेखालाई के भनिन्छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ देशान्तर रेखा। प्रश्न नम्बर 24 मा हेरौँ, विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज कुन हो भनिएको छ। विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज कुन हो भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए आवधिक योजना शिक्षा, अप्सन बी नेपालको संविधान, अप्सन सी राष्ट्रिय शिक्षा नीति, अप्सन डी राष्ट्रिय पाठ्यक्रम प्रारूप। तपाईँको सही उत्तरमा हुन्छ अप्सन डी राष्ट्रिय पाठ्यक्रम प्रारूप। यसै गरी 25औं प्रश्नमा रहेको छ, कक्षा 1 देखि 7 सम्म निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीका आधारहरू कतिवटा छन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ 6वटा। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई धन्यवाद।